नमस्कार दर्शकबिनहरू, तपाईँ हेर्दै हुनुहुन्छ कामना न्यू टिभी। आज कामना न्यू टिभीमा तपाईँलाई मैले एकजना व्यक्तित्वलाई निम्ति आएको छु। उहाँको परिचय उहाँकै मुखबाट हामी सुन्यौँ।
नमस्ते, म सुमन खड्का।
अनि तपाईँले फिल्म लाइनमा प्रवेश गर्नुभएको तपाईँको एउटा शैली बताइदिनुहोस् न त।
मैले फिल्म लाइनमा प्रवेश गर्नुको कारण आफूमा भएको अभिनय खुबीहरू देखाउँ भनेर प्रवेश गरेको हो।
अनि कति वर्ष अगाडिदेखि तपाईँ यो क्षेत्रमा लागिरहनु भएको छ?
वर्ष त धेरै वर्ष भयो। पहिला म रङ्गमञ्चमा पनि नाटक लेखन निर्देशनहरू गर्थेँ, त्यसपछि सिरियलहरू गर्न थालेँ। अहिले आएर मैले चलचित्र म्युजिक भिडियोहरू मैले निरन्तर दिइरहेको छु।
तपाईँको नाटक कुन कुन चाहिँ प्रकाशन भएको छ?
जस्तो मैले नाटक हाम्रो सुभाष गजुरेलजी हुनुहुन्छ कमेडियन, उहाँसँग चक्रव्यूह, सुरेन्द्र शाहजीसँग रगतको मर्म, फेरि मैले हाम्रो अहिलेको डाइरेक्टरै हुनुहुन्छ ओम प्रतीकज्यू, उहाँसँग पनि गरेँ मैले होइन। मैले धेरै कलाकारहरूसँग मैले रङ्गमञ्चमा सो गरेँ। शोभित बस्नेतजीहरूसँग, हाम्रो जयकिशन बस्नेतहरूसँग मैले रङ्गमञ्चमा डान्स कार्यक्रमहरू पनि गरेँ। धेरै कार्यक्रमहरू मैले रङ्गमञ्चमा पहिला जति रङ्गमञ्चमा थियो अहिले त्यति मजा आउँदैन। रङ्गमञ्चमा धेरै मजा थियो पहिला, अहिले पहिला जति मजा छैन।
कति सालदेखि तपाईँ यो क्षेत्रमा लागिरहनु भएको छ त?
साल त लगभग भयो होला 20-25 वर्ष। म बाल कलाकारदेखि लागेको यो लाइनमा। लक्ष्मण बस्नेतजीले यो फुच्चेलाई खेलाउनुपर्छ एउटा क्या फसद भन्ने नाटकमा भनेर खेलाउनु भएको थियो र मैले बाल कलाकारमा पनि ठिकै गरेँ जस्तो लाग्छ।
अनि त्यसपछि अब सिरियलतर्फ जाउँ, तपाईँले कतिवटा सिरियलहरू बनाउनु भयो, के कति आफूले अभिनय गर्नुभएको छ कि छैन?
मैले अभिनय गरेँ जस्तो गुठी संस्थानको टेलिसिरियल थियो, हाम्रो नवीन निरौलाजी निर्देशक हुनुहुन्थ्यो। मैले गुठी सिरियलहरू, दीपक रायमाझी जुन फिल्म डाइरेक्टर हुनुहुन्छ उहाँको नमस्ते काठमाडौँ, मैले धेरै सिरियलहरू गरेर बिचमा मैले आफूले सिरियल डाइरेक्सनहरू पनि गरेँ।
अनि अब आगामी दिनमा तपाईँको के कस्तो नयाँ निर्देशनको रूपमा केही नयाँ चिजहरू आउँदैछ कि?
म अहिले यो एउटा नयाँ फिल्मको तयारीमा छु। मेरो फिल्मको नाम छ अन्धविश्वास। यो चेतनामूलक फिल्म हो होइन। मलाई जतिसम्म लाग्छ यो नौलो किसिमको कथा भएर हाम्रो नेपाली दर्शक दाजुभाइ दिदीबहिनीहरू सबैले मन पराउनुहुन्छ जस्तो मलाई लाग्छ र म यो छिट्टै छायाङ्कनको तयारीमा छु।
भनेपछि अब तपाईँले अब नयाँ गर्न थाल्नुभएको छ, केही कुरालाई नयाँ ढङ्गबाट प्रकट गर्न थाल्नुभएको छ।
अब हाम्रो यो नेपाली फिल्म हेऱ्यो, love story action, love story action छ बढी मात्रामा। नौलो किसिमको मैले यो छुट्टै हाम्रो नेपाली परिवेशमा अन्धविश्वासको मतलब कसैले विश्वास गर्न सक्दैन, विश्वासै नगर्ने कुरा यस्तो पनि हुनसक्छ। जस्तै मान्छेहरू भन्छन् भगवान् छैन, भूत प्रेत छैन भन्छन्। अब यो त छ भनेर त हाम्रो यो पुर्खौँदेखि आएको विश्वास हो नि, त्यसलाई त हामीले विश्वास गर्नु पऱ्यो नि। यस्तै टाइपको कथालाई लिएर मैले यो अन्धविश्वास नामक चलचित्र गर्दैछु।
पक्कै पनि तपाईँको यो अन्धविश्वास टेलिश्रृङ्खला पनि सफल होस्,
यो मेरो टेली श्रृङ्खला होइन, ठुलो मुभी हो,
ठुलो पर्दाको फिल्म हो।
ठुलो पर्दाको फिल्म हो।
पक्कै पनि अब यो फिल्म तपाईँको राम्रो हुन्छ, दर्शकले मन पराइदिनुहुन्छ भन्ने आशा गर्दछौँ।
हुन त मेरो योभन्दा यो केही दिनमै मेरो हाम्रो मिसन, मेरो स्कुल टु कलेज दुईवटा फिल्म आउनु बाँकी छ। धर्मयुद्ध आएर चलिसक्यो, तपाईँहरूलाई पनि थाहा होला। यो मेरो चौथो डाइरेक्सन हुनेवाला छ,
ए, तपाईँको यो चौथो डाइरेक्सन भयो।
चौथो डाइरेक्सन अन्धविश्वास।
पहिलो डाइरेक्सनको चाहिँ मिसन, हाम्रो मिसन।
पहिलो मेरो डाइरेक्सन धर्मयुद्ध। धर्मयुद्धमा हाम्रो सुवीर पण्डितजी, धीरेन साखे दाजु, आनन्द थापा बुवा, मोनिका दाल, हाम्रो राज क्षितिज, हाम्रो यो अनिल श्रेष्ठले प्रस्तुत गर्नुभएको थियो यो फिल्म। र हाम्रो यो चल्यो पनि केही दिन चल्यो पनि र चलेर अहिले हाम्रो युट्युबमा हालेको छ जस्तो लागेको छ, युट्युबमा छ यो धर्मयुद्ध।
अनि कता कता हल्ला सुनिन्छ तपाईँ गीतहरू पनि लेख्नुहुन्छ अरे भन्ने।
गीत त म त्यो मेरो पेसा होइन, म स्टोरीहरू पनि लेख्थेँ, चलचित्रहरू सिरियलहरू पनि डाइरेक्सन गर्थेँ। तर मलाई हाम्रो यो दर्पण राईजीको तिमीले बाटो फेरि देखेर मलाई पनि गीत लेख्ने ठुलो चाहना भएर मैले एउटा गीत लेखेको छु, त्यो चाँडै बजारमा आउँदैछ।
पक्कै पनि त्यो गीत पनि दर्शकहरूले मन पराइदिनुहुन्छ भन्ने आशा गर्दछु।
यो मेरो गीत यति छ कि प्रत्येक यो माया प्रेममा धोका खाएकोलाई काम लाग्ने छ। शब्द कस्तो छ भने, झऱ्यो आँसु आँखाबाट पुछिदिने कोही छैन, एक्लो परे जिन्दगीमा साथ दिने कोही छैन।
कसले गाउँदै हुनुहुन्छ त यो गीत?
यो हाम्रो सङ्गीतकार, स्वयं सङ्गीतकार ओम सुरालाई गाउनु दिएको छ र लेडिजमा चाहिँ हाम्रो कविता श्रेष्ठज्यूले गाउनुभएको छ।
यसको कम्पोजर?
म्युजिसियन
कम्पोज पनि म्युजिसियन पनि ओम सुनारै हुनुहुन्छ। मलाई लाग्छ यो 4-5 दिनमा हाम्रो बजारमा आउँछ।
भनेपछि आशा गरौँ 4-5 दिनमा त्यो गीत बजारमा आओस् र दर्शकहरूले मन पराइदिनुहुन्छ भन्ने कुरा पनि यहाँबाट सहस्र जानकारी गराउँदछु। सुमन दाई, यतिका बेलासँग हामीसँग साथमा रहिदिनु भयो, यसको लागि धन्यवाद।
तपाईँलाई पनि धन्यवाद छ र तपाईँहरू यो न्यू कामना टिभी हेरिदिनु होला र लाइक सब्सक्राइबहरू गरिदिनु होला। मेरो तर्फबाट कामना न्यू टिभीलाई र मेरो सम्पूर्ण मलाई माया गर्ने दाजुभाइ दिदीबहिनीहरूलाई मेरो तर्फबाट हार्दिक नमस्कार छ।
धन्यवाद।